भन्नाले मान्यता छ हामीहरूको कि आफ्नो घर परिवार बालबच्चा सब सुख समृद्धिको प्राप्त गर्छ कि।
पर्व प्राकृतिक सम्पदाको पूजा गर्ने पर्व हो। छठ पर्व सूर्य देवतालाई अर्घ दिएर अस्त सूर्य उदय सूर्य दुईटैको आराधना र सुख शान्तिको लागि गर्ने पर्व हो।
It's very nice, and I'm come here is second time. So we are very interesting that this lake. Yeah.
म बिहान बिहान एकचोटि यसो गङ्गा सागरतिर पनि यसो डुलेको थिएँ। यति धेरै दिन अगाडिदेखि चाहिँ यसको लागि तयारी भइरहेको त्यो देखेर साह्रै नै राम्रो लाग्यो मलाई, एकदमै खुसी लाग्यो।
भगवान सूर्यको पूजाको साथसाथै यो धरती माताको पूजा, षष्ठी देवीको पूजा हो। त्यसकारण हामी सामाजिक सद्भावको पर्व, यो 4 दिवसीय पर्व चाहिँ सामाजिक सद्भावको पर्व चाहिँ सबैले मिलेर मनाउँछन्। यो प्रकृतिलाई स्मरण गर्दै प्रकृतिलाई संरक्षण गर्ने उद्देश्यको साथ छठ पर्व चाहिँ जनकपुरमा मनाउँदैछ।
हामी एकदम हर्षोल्लाससँग मनाउँदै आइरहेको छु र यो पर्व चाहिँ सर्वसाधारणमा एक हप्ता पहिलेदेखि नै यसको तयारी चाहिँ भइरहेको हुन्छ। एकदम घाटहरू सौन्दर्यकरण चाहिँ गरिरहेको हुन्छ।